अब यसको यो चार्जिङ सेक्सनको यो चिपको तपाईँको अब यसले भिआरएम सेक्सनको कोइलर कहाँ राखिदियो त भन्दाखेरि अब यसले चाहिँ भिआरएममा चाहिँ झुक्काइदियो।
के भयो त नि?
भिआरएम सेक्सनको कोइलर यहाँ राखिदियो, हेर्नुहोस् त, यो
कत्रो जुम गरेको।
धेरै जुम नगरे।
प्रष्ट देखिन्छ नि।
यहाँनिर राखिदियो। यो सबै पिसिएस सिसिएस सबै एकै ठाउँ छ कि छैन? यो चिप के चिप हो?
त्यो बायस होला। ए के अरे ग्राफिक होला।
ग्राफिक्स।
पिसिएसहरूमा यसरी तपाईँको फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसनहरूमा अब तपाईँको यसरी आए, यो चिप चाहिँ इनबिल्ड भयो। अब तपाईँको यो चाहिँ के भयो, एउटा ग्राफिक्स चिप चाहिँ राखिदियो, यो ग्राफिक्स चिप हो। अब यसको इनबिल्ड हो प्रभु।
सिपियु पनि इम्प्लिट हो यसमा? ए आम्मा, टेन्सन छ त यार यसमा त।
अब यसको स्ट्यान्ड बाई कहाँ छ ल हेर्नुहोस्, यसमा झन् सरल बनाइदियो। इनपुट सेक्सन यहाँ छ है, चार्जिङ सेक्सन यहाँ छ, ग्राफिक्सको यहाँ छ, तपाईँको भिआरएमको यहाँ छ है। अब तपाईँको यहाँनिर चाहिँ तपाईँको ऱ्यामको यहाँ छ, स्ट्यान्ड बाई यहीँनिर छ। यसरी सर्लक्क तपाईँको कोइलहरू यहीँ छन्। अब यसको प्रब्लम भनेको यहाँनिर छ, यहीँनिर खेल्नुहोस् अथवा मदरबोर्ड सर्ट छ भने कुन चाहिँ
यो चाहिँ के को कोइल हो सर?
त्यहाँ झिक्नु भएको रहेछ ल।
पिआरएम।
यसले चाहिँ यो चिपको कोइल हो, यो चिपको कोइल हो।
कुन चिजको सर?
यसैभित्र पिसिएस जुन चिप छ त्यसको चिपको कोइल राखिदिएको। यसले निकाल्दाखेरि चिपको भोल्टेज निकाल्छ यसले 1.5 समथिङ। एकदम गाह्रो भयो क्या तपाईँलाई है।
लुगा आयो मलाई 81।
अब यति यो चाहिँ नर्मली रूपमा तपाईँले चेक गर्न जान्नु पर्यो। सरसर्ती तपाईँले धेरै डिपली केही नजान्नुहोस्, पहिला चाहिँ सेक्सन मात्रै छुट्याउन सिक्नुहोस् है। त्यसपछि मैले हिजो पढाएको सर्किट डायग्राम अलिकति बुझिन्छ तपाईँको, हिजोको पनि केही गाह्रो होइन। जस्तो तपाईँलाई हिजो के सिकाएको भन्दा तपाईँको यो इनपुट सेक्सनमा जस्तो यो रेसिस्टर कसैले निकालिदियो अथवा यो ठाउँमा अर्कै ल्याएर लगाइदियो भने चाहिँ त्यो रेसिस्टर कति मानको थियो र कुन थियो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा पाउनको लागि त्यो कम्पोनेन्ट सिकाएको, सर्किट डायग्राम सिकाएको हो।
पत्ता लगाउनु पर्यो त्यो सर्किट डायग्राम।
हो।
यति कुरा बुझेको। अब यति भएपछि नर्मल्ली रूपमा सेक्सन चेक गर्न सकिन्छ। अब यो मदरबोर्डमा त्यस्तो भयो, यो मदरबोर्डमा पनि ल हेर्नुहोस्, अब यो एचपीको मदरबोर्ड हो, यो पनि तपाईँको फोर्थ जेनेरेसनै मदरबोर्ड हो है। अब यसको पनि तपाईँको नर्मल्ली रूपमा त्यही नै गरेको छ। स्ट्यान्ड बाई यहाँ छ, ऱ्याम सेक्सन यहाँ छ, भिआरएम सेक्सन यहाँ छ, चार्जिङ सेक्सन यहाँ छ, चिपको सेक्सन यहाँ छ है। अरू त के छ र, केही पनि छैन, तल माथि छ, बस छ। अब यसको फ्युज चाहिँ तपाईँको यो राखिदियो या यसको पछाडि लगाएर राखिदियो। अब यति फरक हो। इनपुट आइसी यही छ, हरेक आइसी चाहिँ सँगसँगै हुन्छ। जस्तो यसको आइसी यहाँ माथि देख्नुहुन्छ, देखिँदैन भने यसलाई टर्क पल्टाउने यहाँनिर छ। कुरो बुझ्नुभयो? अब ऱ्याम आइसी हेर्नुहोस्, ऱ्याम आइसी ऱ्याम सेक्सन यहाँ छ, ऱ्याम आइसी भेटाउनु भयो भने टक्क पल्टाउनुहोस्, यहाँनिर छ। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् भिआरएम आइसी, भिआरएम आइसी यहाँ देखिन्छ, यहाँ दुईवटा कोइलनिर देखिन्छ, टक्क पल्टाउनुहोस् यहाँनिर छ। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् इनपुट आइसी, इनपुट आइसी यहाँ माथि देखिन्छ, देखिन, टक्क पल्टाउनुहोस् यहाँनिर छ। कुरो बुझ्नुभयो? यसरी थाहा हुन्छ तपाईँलाई ल्यापटपको।
टक टक पार्नुपर्ने रहेछ।
गाह्रो केही छैन, कमन रूपमा सरल तले जानु पऱ्यो कि पहिला भास्ट प्रब्लम आउँदाखेरि त्यसपछि फेस हुन्छ।
त्यो अनि यसमा नि सर, खै यसमा हेर न त, त्यो अनि यसको आइसीमा
हेरौँ हेरौँ।
ल यसको स्ट्यान्ड बाईको आइसी है। अब यो आइसी चाहिँ तपाईँले यता पाउनु भएन भने यसले मे माथि नै राखिदिएको छ, तपाईँ किन तल जानुहुन्छ? अब हेर्नुहोस् यो स्ट्यान्ड बाईको आइसी यता तल किन जाने नि, यहीँ नै राखिदिएको छ नि, किन जानुहुन्छ तल? यो ऱ्याम आइसी हेर्नुहोस्, ऱ्याम आइसी यहाँ ऱ्याम आइसी यहाँ राखिदिएको छ। यो चाहिँ यो आइसी के होला भन्नलाई यो अडियो आइसी हो।
त्यहाँ
यहाँनिर हेर्नुहोस् रियलटेकको साइन। कुरो बुझिलु
बुझ्नु त बुझ्नु खै सर, अब के भन्ने, बुझ्यो बुझ्यो जस्तो छ।
बुझ्यो बुझ्यो जस्तो छ।
त्यो आइसीहरू अझै गाह्रो छ।
अब एकचोटि हेरौँ।
अरू अरू कुन चाहिँ बताइदिनु
तपाईँले नबुझे नि केही हुन्न है, किन भन्दा स्याउ खेती गरेर पुग्छ तपाईँलाई, हामीले बुझ्नुपर्ने।
हल्का फुल्का हिजोको डायग्राम जतिको त कहाँ बुझ्नु सर?
के अरे एकचोटि हेर्नुहुन्छ सबै
हिजोको
कतिवटा सेक्सन सर यहाँ जम्मा
मदरबोर्डहरू।
तपाईँले कसरी अन गर्नुभयो?
ल्यापटपमा?
डायग्राम चाहिँ राम्रोसित बुझ्यो है।
के सर्ट हानेर अन गर्नु?
3 र ग्राउन्ड, 3.3 र ग्राउन्डलाई सर्ट गर्दाखेरि मदरबोर्ड अन हुन्छ।
3.3 अरे।
3.3 भोल्टेज आउने पिन।
स्विच प्यानल तपाईँलाई थाहा हुनु पऱ्यो। अब यसमा मदरबोर्ड अन हुने त्यही एउटा होला।
खै
स्विच प्यानल तपाईँलाई पहिला थाहा हुनु पऱ्यो।
खै
स्विच प्यानल, यसको स्विच प्यानल कुन चाहिँ हो? तपाईँ अब यो कुरा चाहिँ अलिकति काम गरेपछि अलिकति एक्सप्रेस हुन्छ अनि थाहा हुन्छ है।
अहिले भन्नु न सर,
यसको स्विच प्यानल यो हो भन्ने मलाई मात्रै थाहा कि।
कसरी सर्ट गर्ने?
यो मदरबोर्ड मलाई मदरबोर्ड मात्रै ल्याइदिएको कस्टमरले, यो हाम्रो कस्टमरको मदरबोर्ड हो है, डेलको डिलरको मदरबोर्ड हो। यो पनि तपाईँको डेलको डिलरकै मदरबोर्ड हो, यो एचपीको है। यो मदरबोर्ड पनि उहाँले नै ल्याउनु भयो। अब यसको स्विच प्यानल मलाई नभए पनि हुन्छ कि, तपाईँ मैले स्विच प्यानल त्यत्तिकै तपाईँ पनि काम गर्दा गर्दा एक्सपिरियन्स हुँदा हुँदै थाहा पाइन्छ। यो कनेक्टर चाहिँ स्विच प्यानल हो कि। अब यसलाई अन गर्नु पऱ्यो भने तपाईँ यो स्विच प्यानल हो, नभए कुनै कुनै मदरबोर्डहरूमा यहाँनिर तलपट्टि लेखिदिएको हुन्छ, यहाँनिर हेर्नुहोस् है, यस्तो यस्तोमा लेखिदिएको हुन्छ तपाईँको।
यो स्विच बना।
कोही त्यसको स्विच प्यानल त्यो होइन प्रभु, यसको स्विच प्यानल, अब यसको स्विच प्यानल पत्ता लगाउनु पऱ्यो नि यहाँनिर है।
ए त्यहाँ।
अब यहाँनिर लेखिदिएको होला सायद तपाईँले CN3 भनेर लेख्यो, अब यसले PC1 लेख्यो, यसले लेखेन यहाँ CN3 भनेर दियो, PR123, यो त रेसिस्टर बतायो। अब यसको चाहिँ तपाईँलाई मैले 3.3बाट 3.3 र ग्राउन्ड पोइन्टलाई टच गर्यो भने तपाईँको प्रायः ल्यापटपहरू अन हुन्छन्। कुनै कुनै ल्यापटपहरूमा वायर धेरै लगाएको हुन्छ, त्यो ल्यापटप चाहिँ अन नहुन पनि सक्छ तपाईँको। अब हेर्नुहोस्, यसको मदरबोर्ड अन गर्नु पऱ्यो भने म यस्तो गर्छु है। अब यहाँनिर चाहिँ तपाईँ के गर्छु भन्दा मैले यहाँनिर भोल्टेज लगाउँछु, भोल्टेज मोडमा जानुहोस्। ल हेर्नुहोस्, यसको यहाँनिर 3.3 छ, 3.3 यहाँ पनि छ, 3.3 यहाँ पनि छ, 3.3 यहाँ पनि छ, ए 3.3 यहाँ पनि छ।
3.3 आयो।
अब म यो तिनवटामा एउटालाई टच गर्दाखेरि कम्प्युटर अन हुन्छ, ल्यापटप अन हुन्छ।
अब तिनवटा रहेछ सर।
खोइदिनुहोस् टु युजर,
सर यो 3.3 भोल्टको त्यो चाको पनि हुन्छ।
जहाँको पनि हुन्छ, तर तपाईँको एउटा पोइन्टले अन गराउँछ, स्विचिङ गराउने पोइन्ट एउटा मात्रै हुन्छ, जसले चाहिँ तपाईँको ल्यापटपलाई अन गराइदिन्छ। यो पोइन्टले अन गरेन, यो पोइन्टले अन गरेन, यो पोइन्टले अन गर्छ। देख्नुभयो? 3.3 आउँछ, तर कुन पोइन्टले अन गर्छ भनेर चाहिँ तपाईँले टेस्ट हान्नु पऱ्यो एकचोटि। सर हान्नुभयो भने फेरि ल्यापटप सर्ट हुन्छ, सर घसार्नुहुन्छ नि, त्यसरी भोल्टेज लाएर कहिले पनि घसार्ने होइन। घसार्ने त तपाईँ कन्टिन्युटी मात्रै चेक गर्दा, पोइन्टिङ यो चेक गर्दा, त्यही भएर यो पनि हुँदैन तपाईँलाई। यो मल्टिमिटरमा सिओ हालेर यो पिन एउटा पिन टेस्ट गर्नुपर्ने के गर्नुहुन्छ यहाँनिर सर्ट भइहाल्छ नि, दुईवटा सर्ट गर्दाखेरि यहाँ सर्ट भइहाल्छ।
दुइटा सर्ट हुन्छ।
जस्तो मैले 4 नम्बर पिनमा चेक गर्नु पऱ्यो, 1 2 3 4, यसरी ख्याल गरेर गर्नुपर्ने अवस्था हुन्छ। अब अलिकति खोज्न थाल्यो भने प्याट्टै सर्ट भइदिन्छ, 3.3 सर्ट भइदियो भने स्ट्यान्ड बाईसम्म हान्छ। त्यो भएर तपाईँको यस्तो बेलामा चाहिँ ख्याल गर्नु पऱ्यो है। अब यति गरिसकेपछि ल्यापटपको नर्मल सेक्सनहरू चाहिँ हामी चेक गर्ने अवस्थामा पुग्छौँ। अब यति चाहिँ तपाईँहरूले जान्नु पऱ्यो, पहिला सुई सुई ती सेक्सनहरू चाहिँ चेक गर्न जान्नु पऱ्यो, अरू भन्ने कुरा देखा छ सकिन्छ। यसमा अझै कुनै सेक्सन बताइदिनु छ भने भन्नुहोस्, म बताइदिन्छु।
पहिला हामी चेक गर्छौँ नि, त्यसपछि भन्नु।
त्यो सर हामीले अब।
यो पावर चाहिँ नलगाउनुहोस् है, यो मदरबोर्ड चेक गर्ने, यो मदरबोर्ड लगभग बन्द।